प्रणामी मीडियाद्वारा, प्रणामी विश्वद्वारा सञ्चालित अनलाइन नेपाली सत्संग कार्यक्रममा उपस्थित परम आदरणीय सन्त गुरुवर, विद्वत वर्ग, कार्यक्रम संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालकज्यू लगायत सम्पूर्ण धर्मप्राण सुन्दर साथमा हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ गुरुवन्दनाबाट गर्न गइरहेछु। गुरु वन्दना प्रस्तुतकर्ताज्यू समयमा जोइन नहुनु भएकोले गर्दा आजको गुरु वन्दना म आफै प्रस्तुत गर्न गइरहेको छु। प्रणाम।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। तस्मै श्री गुरुवे नमो नमः। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरु नामको सुध पिएर जीवन सदा म सार्थक गराउँछु। गुरु नामको सुध पिएर जीवन सदा म सार्थक गराउँछु। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। धनीको न्यानो प्यास बुझाउने, सृष्टि धनीको भनी चिनाउने। धनीको न्यानो प्यास बुझाउने, सृष्टि धनीको भनी चिनाउने। यो जीवनको मोल गराउने, सदा म गुरुको चरणमा रहूँ। यो जीवनको मोल गराउने, सदा म गुरुको चरणमा रहूँ। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। सूर्यको रश्मि झैँ हे सतगुरु तिमी, सबमा तिमीले ज्योति दियौ। सूर्यको रश्मि झैँ हे सतगुरु तिमी, सबमा तिमीले ज्योति दियौ। गुरु तिमी हौ मालिक सबका, ज्ञान र ध्यानको दीपक जलाऊ। गुरु तिमी हौ मालिक सबका, ज्ञान र ध्यानको दीपक जलाऊ। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। एकताको सहारा सबमा बुझाउने, विद्याभूषण सबमा पहिराउने, एकताको सहारा सबमा बुझाउने, विद्याभूषण सबमा पहिराउने, मङ्गल चरण शरणमा पर्छु, तिमीलाई कोटि प्रणाम गर्छु। मङ्गल चरण शरणमा पर्छु, तिमीलाई कोटि प्रणाम गर्छु। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। प्रणाम।
अब अगाडि बानी गायनमा काठमाडौँबाट आदरणीय शारदा शर्माजी हुनुहुन्छ, यहाँलाई गायनको निम्ति अनुरोध गर्दछु।
प्रणाम।
प्रणाम।
म आज प्रकाश हिन्दीको एउटा कतडको दृष्टान्त त्यसमा महामती प्राणनाथजीले दिनुभएको छ। एउटा धागोलाई परमात्मामा कसरी समर्पित गर्ने, एउटा आत्मारूपीलाई कसरी, आत्मा रूपी धागोलाई कसरी यो संसारमा बसेर राज्यको चरण पाउने भन्ने यसमा छ। यसैलाई आज म यहाँ गाउन गर्न गइरहेको छु। अब तू जिन भूल आत्म मेरी, अब तू जिन भूल आत्म मेरी, पहचान के कसम, पहचान के कसम, वतन दिखाया अपना, वतन दिखाया अपना, जिन छोड़े पीऊ कदम। अब तू जिन भूल आत्म मेरी। बचन कहे बड़े मुख थे ज्ञान, बचन है बड़े मुख थे, पर तू तो समाया न भूल, तू कात बारीक धनी का बेगी मूला। अब तू जिन आत्म मेरी, अब तू जिन आत्म मेरी। जो तू उठी काते बिना आए नवसारा, जो तू काते बिना मेरी। अब तू जिन भूल आत्म मेरी। अबले शाबासी सयान में कर तू ऐसी भात, अबले शाबासी सयान में कर तू ऐसी भात, ये मेरी सुत सुहाग का शोहरत दिन ले कात, सुत सुहाग का शोहरत अब तू जिन भूल आत्म मेरी, पहचान के कसम, पहचान के कसम। वतन दिखाया अपना, दिखाया अपना, जिन छोड़ पियो कदम, अब तू जिन, अब तू जिन, तू जिन भूल आत्म मेरी। बोलो श्री प्राणनाथ प्यारे की जय।
प्रणाम प्रणाम
प्रणाम।
प्रणाम।
सारो जमाइज्यू, सुन्दर वाणी गायन गर्नुभयो, सुमधुर आवाजकी धनी हुनुहुन्छ, तर यहाँको नेटको गडबडीले गर्दा होला अलिक आवाज रोकिँदै रोकिँदै आयो। यसलाई अर्को पल्टदेखि चाहिँ आएर बस्नु होला। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब अगाडि आजको हाम्रो युवा जागरण कार्यक्रममा आजका युवा वक्ता हुनुहुन्छ अस्ट्रेलिया सिडनीबाट आदरणीय सोमानिया दाहालज्यू। यहाँलाई आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। युवा वक्ता, युवा जागरण कार्यक्रमका आजका युवा वक्ता हुनुहुन्छ अस्ट्रेलिया सिडनीबाट सोमानिया दाहालज्यू। यहाँलाई आफ्नो मन्तव्य। हजुर,
हजुर, सबैजना सुन्दर साथीलाई मेरो प्रणाम। सुरुमा त
प्रणाम।
यहाँ चाहिँ अलि ढिलै भइसकेको छ है, 12:30 बजे, त्यही भएर म छिटो छोटो मेरो एक्सपिरियन्स भनेर आजलाई चाहिँ छिटो र छोटो नै भनौँ होला होइन। सुरुमा चाहिँ मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ बुढानीलकण्ठ स्कुलमा पढेको हुँ म, होस्टेलमा। अनि पढ्ने बित्तिकै 19-20 वर्षमा आएँ अस्ट्रेलिया। त्यही भएर धेरै प्रणामी धर्म के हो, के गर्नुपर्छ यस्तो केही पनि थाहा भएन मलाई। धेरै साथीहरू पनि भएनन्, त्यही भएर धेरै सिक्न पाएको थिइनँ। यहाँ अस्ट्रेलिया चाहिँ 2013मा आएँ म। आएर ब्याचलर पढ्न थालेँ अकाउन्टिङमा। अनि यहीँ सबैजनालाई भेट हुँदाखेरि प्रणामीहरूको कमिटी पनि रहेछ। अनि यहाँ महिनाको पहिलो स्याटरडे चाहिँ हाम्रो सत्सङ्ग हुँदो रहेछ भनेर थाहा पाएँ। अनि जाँदै गर्दाखेरि धेरैजना भेट भयो, सबैजना एकदमै हेल्पफुल, एकदमै सजेसनहरू दिने, अब धर्मको मात्र नभएर कसरी के गर्ने, काम पढाइ सबैजना एकदमै हेल्पफुल, एकदमै राम्रो दिदीहरू दाईहरू भेटियो। अनि त्यही भएर सधैँ गइ नै राख्यौँ हामीले। यहाँको 7 वर्ष भयो मेरो। अहिले चाहिँ ब्याचलर सिद्धिएपछि काम गर्न थालेँ अकाउन्टिङमै, अनि सिपिए गरेँ मैले। अहिले चाहिँ पर्मानेन्ट रेजिडेन्सी भएर काम मात्र गर्दैछु। अनि कोरोनाभन्दा अगाडि मार्चसम्म चाहिँ सधैँ अब शनिबार शनिबार सुन्दर साथीजीहरूले होस्ट गर्नुहुन्छ आफ्नो आफ्नो घरमा, अनि सबैजना भेला हुन्छौँ, सत्सङ्ग गाउँछौँ, भजनहरू, अनि सेवा पूजा पनि हुन्छ। अनि लास्टमा चाहिँ अब खाना खाँदाखेरि सबैजनासँग सोसियलाइजेसन जस्तो हुन्छ। तर अब कोरोनाले गर्दाखेरि मार्चदेखि 7 महिना जस्तो चाहिँ हाम्रो अहिले अनलाइन हुन थालेको छ। सधैँ शनिबार त्यही टाइम 5 बजे नै, तर अनलाइन भेट हुन्छ जुममा। अनि सबैजना त्यहीँ अब हाम्रो गुरुजी पनि हुनुहुन्छ अहिले यहाँ, यमनाथ गुरुजी, अनि गुरुजीको प्रवचनहरू सुन्ने, भजन गाउने, यसरी नै गर्दै आएको छौँ म्यानेज चाहिँ अहिले। सायद अब मेरो यहाँको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ यहाँ धेरैजना मान्छे भएको भएर एकदमै भाग्यमानी नै ठान्छु म चाहिँ। मलाई सबैजनाले अलि धेरै नै सहयोग गर्नुभएको छ, त्यही भएर त्यस्तो धेरै गाह्रो खालको एक्सपिरियन्स सेयर गर्नु परेको छैन। सायद अब केही क्वेसन, केही प्रश्नहरू छ भने म अहिले एन्सर गर्छु, नत्र भए अब कोहीलाई अस्ट्रेलिया आउने सोच्दै हुनुहुन्छ, मलाई त्यस्तो धेरै अब पढाइ सिद्धिएको धेरै नै भयो, त्यही भएर धेरै जानकारी त छैन, तर अब कोही सुन्दर साथीहरूलाई केही क्वेसन छ भने अब कन्ट्याक्ट गर्नु होला हामीलाई। अनि हाम्रो यहाँ कमिटी हुनुहुन्छ, सबैजना एकदमै हेल्पफुल नै हुनुहुन्छ, त्यही भएर हामी पनि सकेको सहयोग गरौँला। अहिले केही क्वेसन छ भने चाहिँ म अहिले एन्सर गर्न तयार छु।
विदेशमा रहेर पनि आफ्नो सत्सङ्गमा लागेर आफ्नो धर्मको जगेर्ना गर्दै आउनु भएको छ। बहिनी, यहाँलाई यहाँ बालखैदेखि सुन्दर साथ नै हुनुहुन्छ?
हजुर।
सुन्दर साथै हुनुहुन्छ बालखैदेखि नै?
हजुर
बाल्यावस्थादेखि नै धर्म लिनुभएको छ।
हजुर
हजुर हजुर, हस् त हजुरले मन्तव्य राख्नुभयो आफ्नो।
हजुर, मलाई नि समय बोल्न समय दिनुभएकोमा धन्यवाद।
हजुर, विदेशमा रहेर पनि आफ्नो धर्मको जगेर्ना राख्दै आउनुभएको छ। व्यवहारिक ज्ञान सँगसँगै आफ्नो धार्मिक केही आफूले जानेका सत्सङ्गमा गएर आफूले केही सत्सङ्गद्वारा लिएका आध्यात्मिक ज्ञान केही छ भने यहाँले राख्नु सक्नुहुन्छ आफ्नो धर्म सम्बन्धी।
म त एकदमै अहिले यहाँ सबैजना जोइन हुनुभएको अङ्कल आन्टीहरू हेर्दैछु। म त कहाँ, मैले अब अलिकति राख्नलाई म सिक्दै नै हो, त्यही भएर अलिकति राख्नभन्दा पनि म चाहिँ सिक्नेतिरमा छु अहिले होइन। त्यही भएर यो मलाई यो प्रोग्राम चाहिँ एकदमै राम्रो लाग्यो हजुरहरूको।
हजुर हजुर
अलिक समय मिल्ने भएको भए चाहिँ म रेगुलरली जोइन गरेर बरु सिक्न पाउँथेँ कि भन्ने सोचाइमा चाहिँ छु।
हजुर हजुर हजुर, धेरै धन्यवाद बहिनी। जे भए पनि प्रयास गर्नुभयो, यसरी नै प्रयास गर्दै गर्दै अगाडि बढ्ने हो। सत्सङ्गमा निरन्तरता दिनुहोला।
हजुर।
जुन शनिबारको सत्सङ्गमा गइरहेको छु भनिरहनु भएको छ, धर्मभन्दा ठुलो केही छैन। आखिरीमा हामीसँग जाने त्यही धर्म हो होइन। हामी प्रणामी सम्प्रदायका सम्पूर्ण नानीहरूले यो कुरा बुझ्नुपर्छ र सबैभन्दा ठुलो हाम्रो धर्म हो भनेर धर्मलाई नै अगाडि लगाएर हिँड्नुपर्छ र जुन सत्सङ्गमा अगाडि लागिरहनु भएको छ यसलाई निरन्तर दिनुहोला। आफ्नो व्यावहारिक ज्ञान सँगसँगै आफ्नो धर्मलाई अगाडि बढाएर लानु होला भन्दै भन्दै आएर दुई शब्द मन्तव्य राख्ने हिम्मत गर्नुभयो, यही नै ठुलो कुरा हो।
यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि फेरि पनि आउँदा एकदम हाम्रा धर्मको कुराहरू मजाले सिकेर अलिक हजुरले धर्मको बारेमा पनि अलिकति बोल्न सक्ने भएर आउनु होला। धेरै धेरै धन्यवाद छ बहिनीलाई।
हस्, धन्यवाद।
हस् हस्। अब अगाडि हाम्रो भोलिको कार्यक्रमको जानकारी गराउन गइरहेको छु। भोलिका युवा जागरणका वक्ता पनि सिक्किमबाट हुनुहुन्छ र भोलिको गायन पनि सिक्किमकै साथीहरू हुनुहुन्छ। यहाँलाई तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्दछु र अब अगाडिको प्रस्तुति मङ्गलधामबाट रहनेछ। मङ्गलधामबाट प्रारम्भमा वाणी गायन रहनेछ र त्यसपछि मङ्गलधामका गादीपति परम आदरणीय गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजजीद्वारा वाणी चर्चा श्रवण गर्नेछौँ। अब अगाडि मङ्गलधामको प्रस्तुति रहनेछ।
देश विदेशमा रहनुभएका सम्पूर्ण सुन्दर साथीको पवित्र चरणमा प्रणाम। आज म हजुरहरूको समक्षमा वाणीको चौपाई गर्नको लागि अगाडि आएको छु र यो प्रकरण छ परिक्रमा ग्रन्थको 14औं प्रकरण। परिक्रमा ग्रन्थ जो छ त्यसमा स्वामी श्री प्राणनाथजीले 25 पक्ष परमधामको वर्णन गर्नुभएको छ र 25 पक्ष मध्ये जो रङ्गमहलको उत्तर दिशामा रहेको पुखराज पर्वत छ त्यसको विषयमा यस प्रकरणमा स्वामी श्री प्राणनाथजीले राख्नुभएको छ। र पुखराज पर्वत जो छ त्यो पर्वत नाम किन दियो त भन्दा त्यो चाहिँ एउटै पुखराजबाट बनेको सुन्दर महल हो र त्यसलाई पहाड भन्नुको मतलब चाहिँ एउटा पहाड जो छ त्यसलाई खसेर त्यसलाई चाहिँ अब कुदेर चाहिँ कस्तो प्रकारले चाहिँ महल बनाइएको छ भन्ने कुरा चाहिँ त्यसमा वर्णन गरिएको छ। र तल हेर्दा सानो अनि माथि विशाल भएर आकाश महलसहित जोड्दाखेरि 2000 गुण अग्लो पुखराज पहाड र त्योदेखि अगाडि बङ्गलाजी पनि 1000 गुण अग्लो, त्यसको चाँदनीमा 980 भौँ गहिरो जुन पुखराजी ताल छ त्यो पुखराजी तालको वर्णन गरेर यो चौपाईमा स्वामी श्री प्राणनाथजीले राख्नुभएको छ। र हजुरहरूको समक्षमा त्यही तालमा सुन्दर साथ यानि कि ब्रह्माहरूलाई लिएर श्रीराजी महाराज कृष्ण पक्षको एकादशी तिथिको दिन जानुहुन्छ र त्यहाँ कस्तो प्रकारको चाहिँ लीला हुन्छ भन्ने कुरा यो प्रकरणमा वर्णन गरिएको छ। आफ्ना साथीहरूसँग गएर आत्माहरूको साथमा त्यहाँ बनेका बैठकहरूमा कस्तो प्रकारले श्रीराजी महाराज बस्नुहुन्छ भन्ने कुराको वर्णन यसमा गरिएको छ। र यो चौपाई मार्फत गाएर हजुरहरूको समक्ष राख्ने प्रयास हामी गर्दैछौँ। सच्चिदानन्द गुरुदेव।
मोहल के ताले काल जो, मोहल के ताले काल जो तुम देखो हर
रहिए
छोड़िए नहीं
रहिए
छोड़िए नहीं
काल
जो।
वन्दो सतगुरु चरण को करु धरि प्रेम प्रणाम, अशुभहरण मंगल करना श्री देवचंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मैं अधीन करनी नहीं बाह रहे लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास। मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, गुरुजी मंगलदास महाराज की जय, सर्व सुंदर साथ की। उपस्थित धर्मप्राण शिरोमणि सुंदर साथ जी, यो सुन्दर कार्यक्रम श्री कृष्ण प्रणामी विश्व परिषद र श्री कृष्ण प्रणामी मुक्तिधाम र अन्य अरू संस्थाहरू पनि जोडिनु भएको छ। म धेरै दिनसम्म विश्रामको यो एउटा बिमारीको विश्रामको क्रममा थिएँ र के कसो कार्यक्रम भयो पुरै मलाई थाहा छैन, तर कार्यक्रम अत्यन्तै रोचक, अत्यन्तै सुन्दर, अत्यन्तै सारगर्भित र सबैलाई मनमोहक प्रकारको पनि र भजन गाउने अभ्यास, वाणी गाउने अभ्यास, सबैले यसरी नानीहरूको त्यो प्रतियोगिता पूर्ण कार्यक्रमहरू पनि भएको मैले सुन्न पाएँ र धेरै खुसीको कुरो हो। र यसरी मलाई पनि अब यो दसैँ तिहारको बिचमा कार्यक्रम केही दिन स्थगित हुने हुँदा यो अब दसैँ आउनुभन्दा पहिलाको एक सप्ताह केही बोलिदिनुपर्छ भन्ने पहिलेदेखि मलाई आग्रह थियो। र एउटा बिमारी यो यस्तो रहेछ कि अलिकति शरीरलाई शिथिल बनाउँदो रहेछ। बिमारी गए पनि शरीरलाई पहिला जस्तो ताकत र पहिला जस्तो तन्दुरुस्ती आउन केही समय लाग्दो रहेछ र पहिला जस्तो जोस र उत्साहमा त म अहिले बोल्ने स्थितिमा छुइनँ र पनि केही छोटो रूपमा प्रकट वाणी भन्दा प्राणनाथजी महाराजको वाणी प्रकट भएको वाणी हो। मात्र 112 चौपाई प्रकट भएको भन्ने कुरा भएन, सम्पूर्ण वाणी नै प्रकट वाणी हो, सम्पूर्ण वाणी नै बेहद वाणी हो। र यसैलाई अब रिभेल्ड नलेज भनेर पनि भनिन्छ। र जसरी अब इसाईहरूले बाइबललाई होली बाइबल भन्छन्, मुस्लिमहरूले कुरानलाई आसमानी किताब भन्छन् र ब्राह्मणहरूले हिन्दूहरूले वेदलाई अपौरुषीय भन्छन्, त्यस्तै प्रकारले हामी प्रणामी प्राणनाथजीको वाणीलाई प्रकट वाणी, बेहद वाणी भनेर जान्दछौँ। र यो प्रकट वाणी 112 चौपाईमा लेखिएको छ। प्रकाश हिन्दीको अन्तिम प्रकरण हो। हिजो पनि मैले अलिकति 20 मिनट सुनाउने प्रयास गरेको थिएँ, तर नेटको कमजोरीले कसैले पनि सुन्न पाउनु भएनछ। र अब आज तिनै कुरालाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै म अगाडि बढ्न चाहन्छु। र प्रकट वाणीमा पहिला परमधामका सूत्रहरू आउँछन्, कसरी परमधामबाट खेलमा आउने क्रम बन्यो, कसरी प्रेम संवाद भयो भन्ने कुरो नै सुरुमा आउँछ।
र राज्यको आदेश पाएर अक्षरले यो विश्व ब्रह्माण्डको निर्माण कसरी गर्नुभयो। अक्षरात् सम्भवति विश्वम कोटिशो हेण्डराशय हित महाविष्णु मन भन्ते त्रिगुण ताते तिरचर सब उत्पन्न। यो सृष्टिको क्रम प्राणनाथजीले संक्षेपमा प्रकट वाणीमा बताउनु भएको छ। र यो प्रकट वाणी प्राणनाथजी महाराजले प्रारम्भ गर्दा अब लीला हम जाहिर करें जो सुख संज्ञा हृदय धरे, पीछे सुख होसी सबन्न पसरसी चौदे भुवन्न। यहाँबाट यो चौपाई प्रारम्भ गर्नुहुन्छ। र उहाँले अब शब्द किन प्रयोग गर्नुभयो भन्ने विषयमा हिजो पनि म बोलेको थिएँ, तर अब सुन्न पाउनु भएन भने आज पनि अलिकति सुनाउँछु। अब भन्ने शब्द हिन्दी नेपालीमा चल्छ, यसैलाई संस्कृतमा अथ भनेर भनिन्छ। अथातो ब्रह्म जिज्ञासा, वेदान्त सूत्र प्रारम्भ हुँदा अथबाट प्रारम्भ भएको छ। र गुरुजीले हामीलाई तालिम दिँदा एउटा श्लोक सुनाउनुहुन्थ्यो, त्यो श्लोक पनि म तपाईँहरूमा आज राख्दैछु। ओंकार साथ शब्दस्य द्वावेतौ ब्रह्मणः पुरा कण्ठं हित्वा विनिर्यात तस्मान् माङ्गलिका बुभौ। के रहेछ भन्दा ब्रह्माजीले पहिला सृष्टि गर्दा दुईवटा शब्दको उच्चारण गर्नुभएछ। पहिला ओम भनेर उहाँले उच्चारण गर्नुभएछ सृष्टि गर्नको लागि, फेरि अथ भनेर उहाँले भन्नुभएछ। र यी दुईवटा शब्दलाई चाहिँ माङ्गलिक भनेर धर्मशास्त्रमा मानिँदो रहेछ। र कुनै पनि धर्मशास्त्र प्रारम्भ हुँदा यहाँ ओमबाट सुरु हुने, ओम नमो भगवते वासुदेवाय। र कतिवटा धर्मशास्त्र अथ शब्दबाट सुरु हुने, अथातो ब्रह्म जिज्ञासा। र प्राणनाथजीले पनि आफ्नो वाणीलाई अथबाट, अबबाट, र त्यसै अबलाई गुजरातीमा हवे भनेर भनिन्छ, अबबाट सुरु गर्नुभएको छ उहाँले। र अब म त्यो लीला जाहेर गर्दैछु जुन लीलालाई सुनेर संज्ञा भनेको ब्रह्म सृष्टि, परमधामका सखीहरूलाई, परमधामका सुन्दर साथलाई हृदयमा आनन्द हुनेछ। मात्र ब्रह्म सृष्टिलाई आनन्द हुन्छ भन्ने कुरो छैन। जब यो फैलिँदै फैलिँदै जान्छ, यसको विस्तार हुँदै जान्छ, पछि सुख होसी सबन्न। जसले पनि सुन्छ, जसले पनि यो वाणीको आश्रयमा आउँछ, जसले पनि आफूलाई परमधामको यो ज्ञानमा सम्मिलित गर्छ भने उसको जीवनमा पनि सुखानुभूति हुन जान्छ। किनभने धेरै प्राय मानिसहरूलाई भजन भक्ति गर्छन्, तर उनीहरूलाई थाहै छैन कि मृत्युपछि कहाँ जाने, स्वर्गमा जाँदा के सुख पाइएला, त्यहाँको व्यवस्था के छ, वैकुण्ठको व्यवस्था के छ, गोलोक धामको व्यवस्था के छ, शून्य निराकारको व्यवस्था के छ, कुनै कुराको विस्तृत बोध हुँदैन। तर प्राणनाथजी महाराजको वाणी पढ्यो भने त परमधामको चप्पा चप्पाको बोध हुन्छ। अघि सुन्दै हुनुहुन्थ्यो नि, मोहलके तले ताल जो। अब हेर्नुहोस् परमधाममा, म त परमधामको यो चर्चा नै सिक्दा मलाई लाग्यो संसारमा जुन जुन चिजहरू छन् त्यसको असली स्वरूप त परमधाममै रहेछ। मैले देखेँ अब आजकल मानिसहरूले बडा बडा बिल्डिङहरू बनाउँछन् र ठुल्ठुलो बिल्डिङ बनाएर माथि टपमा स्विमिङ पुल बनाइराखेको हुन्छ। अब त्यो पुखराज पहाडमा जुन ताल बनेको छ, पुखराजी ताल भनेर जसलाई भनिन्छ, त्यो एउटा स्विमिङ पुल जस्तो एउटा घरमाथि बिल्डिङमाथि तलाउ ठुलो, अब र त्यही तलाउको चाहिँ कसरी बनिएको छ, कसरी महल बनिएको छन् भन्ने कुरो प्राणनाथजीले गर्नुभएको त्यो पुखराजको त्यो चर्चा हाम्रा प्रचारिका बहिनीहरूले गाइसक्नुभयो। र यस्तो प्रकारले अब त्यो गुरुजीको समयमा के थियो भन्दा हेमलाल पण्डितजी हुनुहुन्थ्यो सङ्गीतकार, उहाँले राग भर्नुहुन्थ्यो। र मेरो चाहिँ सोच के छ भन्दा हामीले हाम्रै रागमा गाउनुपर्छ, किनभने हुन त सबै बाणी नै हो, तर आफ्नो राग भनेको एउटा आफ्नै राग हो, आफ्नो प्रोडक्ट हो। हामीले आफ्नै प्रोडक्टलाई मार्केटमा लानु पर्यो। अरू तयार गरेको प्रोडक्टलाई हामीले अब त्यसैलाई बढी बढाएर त्यसैको महिमा गाएर भएन। र आफ्नो राग पनि छ, गुरु बसाइएको, अरू हाम्रा सन्त विद्वान परमहंसहरूले पनि बसाउनु भएको र हाम्रा सङ्गीतकारहरूले बसाउनु भएको जो राग छ, ती रागमा चाहिँ अर्कै आनन्द, अर्कै स्वाद, अर्कै मिठास छ। र हामीले प्रकट बाणी पनि 12वटा रागमा बसाएर हामीले यो प्रकट बाणी नित्य पाठ नै पुरै हामीले गायनमा हामीले निकालेको छ। गेय शैलीमा सङ्गीतकार राजकुमार, सङ्गीतकार हेम प्रकाश र इन्दिरा अधिकारी र राधिका शर्मा, दुईजना फिमेल भोइसमा, दुईजना मेल भोइसमा गाएर पुरै नित्य पाठ हामीले गायन गरेर पनि हामीले निकालिसकेको छौँ। चाहँदाखेरि तपाईँहरूले नेटमा पनि खोजेर पाउन सक्नुहुन्छ, नभए हाम्रो प्रणामी विश्व परिषद कार्यालयबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। हामीले त पुरै बानीको गायन पनि रेकर्डिङ गरेर हेमप्रकाशजीको आवाजमा हामीले त्यो पनि समाजमा हामीले प्रस्तुत गरेका हौँ धेरै वर्ष अगाडि। र यस्तो प्रकारले यो प्रकट बाणी पनि हामी गाउन सक्छौँ। हामीले गाउनु पनि पर्छ, ज्ञान पनि बुझ्नुपर्छ। ज्ञान, भक्ति, सेवा भन्ने छ नि, पहिला ज्ञान बुझ्ने, फेरि भक्ति गर्ने, फेरि सेवा पनि गर्ने, यो तीनवटा उद्देश्य हाम्रो रहेको हुनुपर्छ। र प्रकट बाणीमा विशेष गरेर परमधाम खण्डमा, परमधामका सूत्रहरूमा हामीले बुझ्दछौँ कि जति बेर अब यो सृष्टि भएकै थिएन भने सोही अखण्ड अक्षरातीत घर नित्य वैकुण्ठ मिने अक्षर, अक्षरातीत घर रङ्गमहलमा राज्य निवास गर्नुहुन्छ हजार सखीहरूसँग। सामने जुन अक्षरधाम छ नित्य वैकुण्ठ जसलाई भनिन्छ, त्यहाँ अक्षर भगवान 24,000 ईश्वरी सखीसँग निवास गर्नुहुन्छ। अपनो धनी श्री श्यामा श्याम अपना बासा है निजधाम। हाम्रा धनी श्यामा श्याम, श्यामा भनेको राधिका, श्याम भनेको कृष्ण। अब कतिजनाले चाहिँ कृष्ण भन्नै हुँदैन, राधिका भन्नै हुँदैन भन्ने खालको पनि प्रचार प्रसार गर्छन् र कहीँ कहीँ हामीले कृष्ण प्रणामी लेख्यो भने टिप्पणी पनि गर्छन्। ती अल्पज्ञ हुन्, उनीहरूले पुरा बाणी बुझेकै छैन, किनभने बाणीमा हजारवटा चौपाईमा त कृष्ण नाम आउँछ, कृष्ण लीला आउँछ र उनीहरूले पारायण गर्दा 1000 चौपाई छोड्नु पर्यो। कृष्णको टिप्पणी गर्नु हो भने कृष्णलाई त मुसलमानले पनि भगवान भनेर आदर गर्छ, इसाईले पनि आदर गर्छन् भने हिन्दूहरू भएर कृष्णको विरोध गर्नु त्यो त एउटा दुर्भाग्यको कुरो हो। तर कतिजना अल्पज्ञ र अब पूर्वाग्रहले ग्रसित, दुराग्रहले ग्रसित व्यक्तिहरूले यस्तो खालको वक्तव्यहरू पनि दिन्छन्। तर हामीले बुझ्नुपर्छ हाम्रा गुरु परम्परामा हामी दीक्षित हौँ र हाम्रा धनी श्याम हुनुहुन्छ, उहाँलाई नै कृष्ण भनिन्छ, उहाँलाई नै राज्य भनिन्छ। र हाम्रै आराध्य श्यामा हुनुहुन्छ, उहाँलाई नै राधिका भनेर पनि भनिन्छ। कृष्णेन आराधितो इति राधा। राधा भनेको के हो भन्दा जसलाई कृष्णले आराधना गर्नुहुन्छ, कृष्ण पनि जसलाई सम्झिनुहुन्छ, श्यामाजीलाई राज्यले पनि सम्झिनुहुन्छ। र हाम्रो भाषा, हाम्रो निवास चाहिँ परमधाम हो, परमधाममा हामी निवास गर्छौँ। र यस्तो प्रकारले प्राणनाथजी महाराज सम्झाउँदै हुनुहुन्छ, ए बानी विपदे सुनियो साथ कृपा कर कहे श्री प्राणनाथ। प्राणनाथ भन्दा चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ है। बाणीमा कई जग्गा राज्यलाई प्राणनाथ भनिएको छ, कई जग्गा अब कृष्णजीलाई पनि प्राणनाथ भनिएको छ। रासमा हेऱ्यो भने गोपीहरूले प्राणनाथ भनेर कृष्णलाई नै भनेको छन्। प्राणनाथजीले देवचन्द्रजीलाई प्राणनाथ भन्नुभएको छ र सुन्दर साथले विराज ठाकुरलाई प्राणनाथ भनेर सम्बोधन गरे भने प्राणनाथ शब्द चाहिँ व्यापक शब्द रहेछ र त्यो प्राणनाथ शब्द चाहिँ जहाँ पनि फिट हुँदो रहेछ। राज्यमा पनि, ब्रजमा रासमा गर्ने श्री कृष्णजीमा पनि, सद्गुरु देवचन्दजीमा पनि, प्राणनाथजीमा पनि यो फिट हुँदो रहेछ। त्यसकारण प्राणनाथ भन्ने चाहिँ प्रसङ्गवश हामीले बुझ्ने यो शब्द हो। र यसरी यहाँ राज्यलाई भनिँदैछ र यो मेरो वाणीलाई कविता नसम्झ भनेर प्राणनाथजीले भन्नुहुन्छ। यो धनीजीले ल्याउनु भएको यो वाणी हो, मेरो हृदयमा विराजमान भएर जो स्वरूपमा उहाँले नै ल्याउनु भएको वाणी भएको हुँदा यो वाणीलाई राम्ररी यो प्रकट वाणी हो भन्ने सम्झेर, यो उत्रेको वाणी हो भन्ने सम्झेर सबैले स्वीकार गर्नुपर्छ। र अब यो खेलको कारण कसरी भयो भन्ने अब यहाँ प्रसङ्ग आउँछ, यो त तपाईँहरू जान्नु नै हुन्छ।
मलाई धेरै अगाडिदेखि यो जहिलेदेखि यो नेपाली भाषामा यो वेबको कार्यक्रम, यो नेटको कार्यक्रम सुरु भयो, त्यति बेलैदेखि आग्रह थियो प्रकट वाणीको पुरा चर्चा गरिदिनुपर्छ भनेर। तर अब प्रकट वाणीको चर्चा एउटा नयाँ व्यक्तिले प्रणामी धर्म बुझ्छु भन्यो भने त्यसलाई चाहिँ यो चर्चा सुनाउँदा राम्ररी सर्लङ्गै बुझ्छ। प्रणामी भएर धेरै वर्ष बिताइसकेको, वितक सुनिसकेको, वाणी सुनिसकेकोलाई प्रकट वाणी सुनाउँदा उसलाई खालि सुनेकै कुरा दोहोरिए जस्तो लाग्छ, नयाँ केही पाउँदैन उसले। किनभने यहाँ त अब सूत्रवत वाणीकै र वितककै ज्ञान, अब हामी त यसो पनि भन्छौँ कि प्राणनाथजी महाराजले पनि वितक लेख्नु भएको छ, त्यो वितक चाहिँ प्रकट वाणी हो भनेर पनि हामी भन्छौँ। र त्यसो हुँदा यो प्रकट वाणीमा चाहिँ खेलमा आउने संवादहरूको यहाँ चर्चा आउँदछ र त्यो त हामीले बुझेकै छौँ। अब कसरी अब राज्यले पहिले लै हके दिल में तापी छे आई माहे नूर तापी छे हादी रोहन में यूं कर हुआ जहुर भन्ने खालको अब एक पातशाही अरस की दूजे भाई दत्त का इसक्का सो दिखलाउने रूहों को पहिले दिल में लै हक्का। राज्यले त्यो ऐश्वर्य देखाउन, परमधामको पूर्णताको अनुभव गराउन, अलिकति संसारको कमी पनि देखाएर परमधामको पूर्णताको अनुभव गराउन राज्यले नै दिलमा लिनुहुन्छ, खेलमा उतार्ने। फेरि श्यामाजीको दिलमा आउँछ, अक्षरको दिलमा आउँछ र त्यसपछि श्यामाजीको दिलमा आउँछ, त्यसपछि सखीहरूको दिलमा आउँछ। परमधाममा खेल हेर्ने इच्छा त्यहाँ जाहेर हुँदै जान्छ र माग बढ्दै जान्छ सखीहरूको। र यतापट्टि चाहिँ सृष्टिमा न ईश्वर न मूल प्रकृति तादिन कहूँ आपा बीती। अब परमधाममा चाहिँ खेलको इच्छा भएर अब उत्रिने बात चल्दैछ, सृष्टि हुन्छ, अनेक युगहरू यहाँ बितेर जान्छन्। अक्षरले आँखाको पलक भरमा कई कोटी ब्रह्माण्ड उत्पन्न गर्छन्, नाश पनि गर्छन्। त्रिलोकी ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेशले यो सृष्टिको सञ्चालन गर्दछन्। र यस्तो प्रकारले चाहिँ यो परमधामका यी सूत्रहरू हामीले बुझ्दै जानुपर्दछ। र बुझ्दै गएपछि यसै खेलमा अब अक्षरको मन यहाँ आउँदछ र अक्षरबाट अक्षर पहिला सबलिकमा, सबलिकको मन अव्याकृतमा, अव्याकृतको मन प्रणव ब्रह्ममा, प्रणव ब्रह्मको मन नारायणमा, नारायणबाट यो सृष्टि सञ्चालन भएर जान्छ एकोहम बहुश्याम भएर। यस सृष्टिमा अनेक युगहरू बित्दै जान्छन् र युगहरू बित्दै बित्दै जाँदा याविध उपज्यो सब संसार देख लाउने हमको विस्तार, जो आज्ञा भई हम पर तब हम जान्या गोकुल घर। र यसरी अब यो सृष्टि बनिसकेपछि अब यो 28मा द्वापर युगको अन्त अन्त आइसकेको थियो। कंस नाम गरेको राजाले मथुराबाट पुरै भारतमा राज्यको सञ्चालन गरिरहेको थियो। अरू धेरै राजाहरू पनि थिए, असुर राजाहरू पनि थिए र ब्रजवासीहरूलाई ब्रजका गोप भनेर भनिन्थ्यो। ती परमधामका ब्रह्म सृष्टिको सुर्ता चाहिँ ब्रजका गोपी भएर उनीहरूको सुर्ता आउँदछ। र जो आज्ञा भई हम पर तब हम जाना गोकुल घर, राज्यको जब आज्ञा हुन्छ खेल हेर भन्ने, त्यति बेर चाहिँ सखीहरू गोकुलमा आएर हामी त ब्रजका गोपी पो रहेछौँ, यो गोकुल नै हाम्रो घर रहेछ भन्ने उनीहरूलाई लाग्छ। जो नींद में देखिए सुपन्न यौं उपजे हम ब्रजवधु जन्न उपजतै मन आशा गनी हम कब मिल्सी अपने धनी। अब यहाँबाट ब्रजका सूत्रहरू प्रारम्भ हुन्छन्। परमधामको सूत्र पुरा भएर 19 चौपाईदेखि अब 20 चौपाईदेखि ब्रजका लीलाहरू सुरु हुन्छन्। ब्रजमा अब कृष्णको पनि आविर्भाव हुन जान्छ। अब यतापट्टि पहिला चाहिँ मथुराको कारागृहमा वसुदेव देवकी बन्धनमा भएको बेलामा त्यहाँ कृष्णको आगमन हुन जान्छ। त्यस पछाडि नन्दघरमा पुर्याइन्छ, नन्दघरमा नन्द उत्सव हुन्छ र यस प्रकारले त्यो कारागृहमा नै द्वैभुजा स्वरूप जो श्याम आत्म अक्षर जोश धनीधाम दुई हातवाला श्री कृष्ण हुँदा नै अक्षरको आत्मा र धनीजीको जोशले प्रवेश गर्दछ। र वसुदेव गोकुल ले चले ताए न कही अवतार सोतो नै न हत्तका अखण्ड लीला है पार। वसुदेवजीले यसरी गोकुल लिएर जाँदाखेरि अब अखण्ड लीला चाहिँ ती गौलोकी श्री कृष्णबाट अब सुरु हुन जान्छ। र गोपीहरूमा परमधामको सुर्ता आएको हुँदा अब के हुन्छ भन्दा गोपी र कृष्णको भेटघाट लीला प्रारम्भ भएर जान्छ। 11 वर्षसम्म ब्रजको लीला हुन जान्छ। यसलाई ब्रज लीला भनेर भनिन्छ, बाल लीला भनेर पनि भनिन्छ। यो अक्षर प्राधान्य लीला हो र अक्षरले लीला गर्छन्, सखीहरूले हेर्दछन्, यहाँ यस्तो खालको हुन्छ। र अब 11 वर्ष र 52 दिन तापीछे पहुँचे वृन्दावन। 11 वर्ष पुगेपछि कृष्णले बंसी बजाउनुहुन्छ। अब यही बाल लीला मात्रै देखाएर भएन, रासलीला पनि देखाउनुपर्छ, अक्षरको इच्छा पनि पुरा गर्नुपर्छ भनेर तहाँ जाए के बेन बजाई सखिया सबै लै बुलाई ताम सिया रास सिया चली सुहा खुसिया शरीर छोड के मिले। यो 29 चौपाईदेखि चाहिँ रासका सूत्रहरू प्रारम्भ हुन जान्छन् र कृष्णले बंसी बजाएपछि सखीहरू घर छोडेर अब त्यो रासमा पुग्छन्। यसको विस्तृत वर्णन रास ग्रन्थमा लेखिएको छ। कृष्णले त्यहाँ विविध प्रकारको रास देखाउनुहुन्छ अखण्ड वृन्दावनमा। यताको वृन्दावनमा चाहिँ प्रतिबिम्ब रास हुन्छ, तर केवल ब्रह्मको स्वामिनीमा रहेको वृन्दावनमा चाहिँ अखण्ड महारास भएर जान्छ। र जोगमायाको ब्रह्माण्डमा यो सबै हुन जान्छ, किनभने केवल ब्रह्मको अर्धाङ्गिनीलाई नै आनन्द योग माया भनेर पनि भनिन्छ। अन्तर्ध्यान पनि हुनुहुन्छ, फेरि प्रकट पनि हुनुहुन्छ। यस्तो प्रकारले चाहिँ अब यो रासको लीला यहाँ हुँदै हुँदै जान्छ। यसको वर्णन प्राणनाथजी महाराजले अब 59 चौपाईसम्म यहाँ गर्नुभएको छ। र कृष्ण लीला रास भइसकेपछि अलिकति मथुराको पनि लीला यहाँ जोडिदिनु भएको छ। र त्यसरी कृष्णले रास सकिसकेपछि मथुरा गएर कंसको वध, वसुदेव देवकीलाई बन्धनबाट छुडाउने, उग्रसेनलाई राजतिलक लगाइदिने र राज वेश धारण गर्ने, ग्वाल वेश उतार्ने। त्यति बेला कृष्णको त्यो पहिला रास सक्दाखेरि परमधामको जोस परमधाम फिर्किसकेको हुन्छ। 11 दिनको यो लीला गरिसक्दा गोलोकधामको जोस गोलोकधाम फिर्किसकेको हुन्छ। त्यसपछि अब कृष्णले वैकुण्ठको शक्तिले सबै लीला गर्नुहुन्छ। र यस्तो प्रकारले चाहिँ जब शिशुपालको ज्योति वैकुण्ठमा जाँदा वैकुण्ठमा कृष्णलाई नभेटेर, विष्णुलाई नभेटेर फेरि फिर्केर आएर कृष्णमै त्यो ज्योति समाइरहेको हुन्छ। यो एउटा धेरै लामो लामो कथाहरू छ, तर म अलिकति सार संक्षेपमा बताउँदैछु। त्यसो गरेर अब 59 चौपाईदेखि चाहिँ रास खेल्ते उम्मेदा रही पिता सो सब ब्रह्म सृष्टि आइया हित यामे सुरत आई श्यामाजी की सार मतुमेता घरौता। रास खेलिसकेर पनि सखीहरूको इच्छा पूर्ण भएन, अझै खेल हेर्ने चाहना बढी नै रह्यो। त्यस्तो अवस्थामा चाहिँ श्यामाजी महारानी अब यो मतुमेताको घरमा, कुँवरबाईको घरमा, मारवाड देशमा उमरकोट गाउँमा देवचन्द्रजी महाराजको रूपमा प्रकट हुनुहुन्छ। र देवचन्द्रजी महाराज प्रकट भएपछि के के लीला गर्नुभयो भन्ने त अस्ति वितकमा मैले एक महिनासम्म तपाईँहरूलाई सुनाएँ। बडा राम्रो मौका त्यति बेर थियो र अलिकति त्यति बेर अब यो भाइरस पनि त्यति बेर थियो, तर अब हामीलाई पनि त्यसले अब सङ्क्रमण गर्छ भन्ने त्यति बेर थिएन, बस्दै बस्दै हिँड्दै थियो र बडा एक घन्टासम्म आनन्दपूर्वक तपाईँहरू माझ राख्ने मैले मौका पाएको थिएँ। र अहिले अब त्यति तिनै वितकलाई अब अहिले दोहोऱ्याउने म त्यति अब त्यही कुरो किन दोहोऱ्याउने भनिसकेको कुरो भन्ने कुरो हो। 14 वर्षसम्म उहाँले भागवत कथा सुनेर कृष्णको दर्शन पाएर तारतम महामन्त्र प्राप्त गर्नुहुन्छ, यही नै प्रकट बानीमा लेखिएको छ। र यस्तो प्रकारले देवचन्द्रजीले तारतम मन्त्र पाएपछि घरबाट प्रचार सुरु गर्नुहुन्छ। फेरि गाङ्जीबाईलाई भेटिनुहुन्छ र गाङ्जीबाईको घरबाट प्रचार गर्नुहुन्छ। पछि अब नौतनपुरी धामको स्थापना गरेर उहाँले त्यहाँबाट प्रचार प्रसार सुरु गर्नुहुन्छ र धर्मको झन्डा उहाँले नौतनपुरीमा फहराउनुहुन्छ। उहाँले जुन मन्त्र कृष्णबाट प्राप्त गर्नुभयो त्यसलाई निजनाम अथवा तारतम भनेर भनिन्छ। र त्यो निजनामको ज्ञान लिएर चाहिँ नौतनपुरीबाट उहाँ नै जमुनाजी प्रकट गरेर परमधामका वनहरूलाई याद गरेर खिजडाको वृक्ष त्यहाँ लगाएर गर्नुहुन्छ र गाङ्जी भाइलाई भन्नुहुन्छ अब तिमी जस्ता ब्रह्म सृष्टि थुप्रै आएका छन्, सबलाई जगाउनुपर्छ भन्दा त गाङ्जी भाइले कया ब्रह्म सृष्टि क्यों मिलसी चाल तुम्हारी क्यों चलसी मोजल तूर तीखा अति जोर नख अङ्गुरीको ले जाए तोर, कहाँ ब्रह्म सृष्टि आउलान् र कसरी जाग्लान् र यो कसरी जाग्ने होला भनेर गाङ्जी भाइले त्यस्तो असमञ्जस विचार राख्दा सद्गुरु महाराजले भन्नुहुन्छ कृष्णजीले आफै जगाउनुहुन्छ, उहाँले नै सबै मलाई तारतम दिनुभएको, मेरो हृदयमा बस्नुभएको छ, उहाँले नै जागनी गर्नुहुन्छ भनेर अब सद्गुरु महाराजले त्यहाँ जागनी लीला सुरु गर्नुहुन्छ र 313 आत्माको ब्रह्म सृष्टिको जागनी गर्नु। अरू जीव सृष्टिका धेरै थिए तर ब्रह्म सृष्टि चाहिँ 313लाई जगाउनु भयो भन्ने हुन्छ। ती 313 मध्ये एकको नाम हो इन्द्रावती। कयो ताको इन्द्रावती नाम ब्रह्म सृष्टि मेने घर धाम मोह पर धनी हुए प्रसन्न सौंपे धाम के मूल वचन। इन्द्रावतीलाई नै सद्गुरु महाराजले जगाउनुहुन्छ। मेराज ठाकुर उहाँको नाम थियो, जामनगरका दिवानका उहाँ सुपुत्र हुनुहुन्थ्यो र यस्तो प्रकारले चौथा सुपुत्र हुनुहुन्थ्यो, मेराज ठाकुर नाम थियो।
तर सद्गुरुले इन्द्रावती परमधामको सखीको रूपमा परख गर्नुहुन्छ र त्यस पछाडि यो सारा धर्म प्रचार गर्ने दायित्व तिम्रो है। मैले त मेरो जीवनको 40 साल तपस्यामा बिताएँ, खोजीमा बिताएँ, अब तिमीले केही खोज्ने काम छैन, मैले खोजेको चिजलाई तिमीले विस्तार गर भनेर आदेश दिनुहुन्छ। र प्राणनाथजीले अब के भन्नुहुन्छ भन्दा, आप भी ना खोले दरबार मुझसे खोलाए यो विस्तार, मोए दै तारतम की करणवार सो काउ न अटके निर्धार। यो चौपाई जब हामी रेकर्डिङ गर्दै थियौँ, जति बेर प्रकटवाणीको पुरै प्रकटवाणीको रेकर्डिङ हुँदा यो चौपाई जब हाम्रा कलाकार गायकहरूले गाए त्यति बेर मलाई अलिकति आँखामा आँसु पनि आयो। किन भन्दा प्राणनाथजीले भन्नुहुन्छ सद्गुरुले आफै त्यो परमधामको दरवाजा खोल्न सक्नुहुन्थ्यो, तर खोल्नु भएन, आफै मलाई खोल्ने आदेश दिनुभयो। आप भी ना खोले दरबार, आफैले खोल्नु भएन त्यो परमधामको दरबार। त्यो विस्तार बाणी सुनाउने उहाँले पनि बाणी प्रकट गर्न सक्नुहुन्थ्यो, तर मलाई त्यो दायित्व दिनुभयो। जस्तो कोही कोही बेर के हुन्छ भन्दा बाउले छोरोलाई अगाडि बढाइराखेको हुन्छ, गुरुले चेलोलाई अगाडि बढाइराखेको हुन्छ। यस्तो प्रकारले चाहिँ मलाई अब उहाँले यो दायित्व दिनुभयो। मोय दै तारतम की कर्म, तारतमको सारा हर्ताकर्ता मलाई दिनुभयो, अब म कहीँ अट्किन्न भनेर भन्नुहुन्छ। र यस्तो प्रकारले चाहिँ श्री प्राणनाथजी महाराज अब प्रचार प्रारम्भ गर्नुहुन्छ र अब विश्व जागनीको सन्देश लिएर हिँड्नुहुन्छ, पुरा भारत भ्रमण गर्नुहुन्छ, 5वटा देश भ्रमण गर्नुहुन्छ, जो वितकमा तपाईँहरूले सुनिसक्नुभयो। र अब परमधामको चर्चनी सिक्दाखेरि मलाई लाग्दथ्यो कि ब्रह्म सृष्टिहरू त मूल मिलावमै हटाइहाल्छन्, एउटै मूल मिलावमा। त्यो पाँचमी भूमको अब 9 चोकमध्ये पनि एउटा चोकमै 12,000को कमरा छ, तिनै सुतिहाल्छन्, आँटिहाल्छन् भने यति बेसी कमरा किन होला? रङ्गमहलमा यत्रो बेसी कमरा किन होला? फेरि जता जता गयो महलै महल, कमरै कमरा, बढी रामसम्म पुग्दा त्यो अब एकदम गगनचुम्बी आकाश छुने महलहरू बनिएका छन्, कमरै कमरा, ती कमरामा को बस्छन् होला? 12,000 त अब एकै ठाउँ आँटिहाल्दा रहेछन् भनेर त्यति बेला लाग्दथ्यो। तर तालिम लिँदै जाँदा गुरुजीसँग तालिम सिक्दा यो चौपाई जब मैले तालिम दिएँ, यो चाहिँ अब प्रकटवाणीको तपाईँहरूलाई म भन्दैछु 103 चौपाई। ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थी बिना अंकुर, ताए नए अंकुर जो कर किए नेतल देखन लाई। ब्रह्म सृष्टिको चाहिँ यस्तो शक्ति रहेछ कि जसमा अङ्कुर छैन त्यसमा पनि अङ्कुर प्रस्फुटित गराउने र तिनीहरूलाई पनि अखण्ड गराउने ब्रह्म सृष्टिमा शक्ति छ भन्दाखेरि त त्यो जागेका कता जाने भन्दा अष्टबहिष्ठमा जाने। तर परमधाममा पनि त त्यत्रो रुमहरू खाली छ भनेदेखि ब्रह्म सृष्टि जस्तै लक्षण जगाउनेले त ब्रह्म सृष्टिको पद पाइहाल्छ नि। त्यसकारण यो चौपाई बडा मजबुत चौपाई छ कि अङ्कुर पनि नयाँ अङ्कुर त्यसमा प्रस्फुटित गरेर पनि त्यसलाई पनि अखण्ड गरिन्छ भन्ने खालको चाहिँ यस्तो यहाँ चौपाई आउँदछ। र यस्तो प्रकारले चाहिँ हामीले ब्रजको पनि लीला हेऱ्यौँ, रासको पनि लीला हेऱ्यौँ र यो जागनीको लीला चाहिँ जागृत लीला हो भनेर उहाँले भन्नुभएको छ। र म यसरी सम्झाउने गर्छु, ब्रजको लीला भनेको उदाउँदै गरेको घाम जस्तो लीला हो। बिहान 6 बजीदेखि 9 बजीको घामलाई ब्रज लीला सम्झिनुपर्छ। 9देखि 12 बजीसम्मकोलाई रासलीला हामीले सम्झिनुपर्छ। 12 बजीदेखि लिएर बेलुकासम्मको घामलाई जागनी लीला सम्झिनुपर्छ। घाम एउटै हो। र कतिजनाले चाहिँ ब्रज रास मान्नै पर्दैन, जागनीमा कुछ भइगयो नि भन्दा बिहानको झुल्के घाम या 9 बजीको घाम, 12 बजीभन्दा अगाडिको घाम म मान्दै मान्दिनँ, 12 बजी पछिको मात्रै घाम मान्छु भन्यो भने त्यसलाई सज्जन भन्नु कि मूर्ख भन्नु? अब घाम त एउटै हो। त्यस्तै प्राणनाथजी त एउटै हुन्, राज्य एउटै हुन्। परमधाममा राज्य, ब्रजमा राज्य, रासमा राज्य, जागनीमा राज्य, सद्गुरुमा राज्य, प्राणनाथजीमा राज्य, यो बुझ्ने कुरा है। नबुझिकन कतिजना के छ भन्दा त्यस्तो विचारपट्टि पनि ढल्किने गरेका छन् र त्यस्तो विचारमा ढल्केपछि हामीलाई नै च्यालेन्ज गर्छन्, फेरि तिमीहरू केही जान्दैनौ, कुरो यस्तो हो भन्छन्। उनीहरूले गरेको कुरोको अत्तो न पत्तो हुन्छ, फेरि केही पुग्नको छरको कुरो उनीहरू गरिरहेको हुन्छ। बाणी मानेपछि बाणीमा भएका सबै चौपाई मान्नुपर्छ। सबै चौपाईलाई मान्दाखेरि सम्पूर्ण कृष्ण लीलालाई पनि मान्नै पर्छ। र हाम्रो त धर्मै निज नामबाट सुरु भएको हो, त्यो निज नाममा नै श्री कृष्ण नाम छ भने राज्य र कृष्णमा कुनै भेद छँदै छैन। यो कुरो हामीले राम्ररी बुझ्नुपर्छ। र परमधाम ब्रज रास जागनी पनि कुनै भेद छैन, राज्यले चाहेर गरेको लीला हो। अब बिहानको घाममा चाहिँ किन 12 बजीको घाम जस्तो उज्यालो छैन, त्यस्तो खालको ताप छैन, भन्ने खालको तर्क गर्यो भने त्यो अब त्यो तर्कै उसको कोही त्यो तर्कको कुनै महत्वै हुँदैन। किनभने बिहानको घाम, दिउँसोको घाम, 12 बजीको घामको के छ भन्दा आफ्नो आफ्नो प्रकारको उनीहरूको त्यो प्रकाश आइरहेको छ र आफ्नो आफ्नो प्रकारको ताप, आफ्नो आफ्नो प्रकारको उनीहरूले चाहिँ सञ्चार दिइरहेको हुन्छ र आफ्नो आफ्नो प्रकारको शौर्य उनीहरूले दिइरहेको हुन्छ। त्यसकारण घाम एउटै हुन् भनेर एउटै राज्यको यो लीला हो भनेर हामीले यसरी बुझ्नुपर्छ। र जागनी में लीला धाम जायर निशान हृदय लिए जत्तर तब उपज्यो आनंद सबो करार ले नजरो लीला नित्य विहार। यो जागनीको चाहिँ एउटा जागृत ज्ञान हो, परमधाम जाने ज्ञान हामीले पाइरहेको छौँ र हामीले जाग्नै पर्छ। अब यो प्रकट वाणीको 112 चौपाई अन्तिम चौपाईमा प्राणनाथजी भन्नुहुन्छ, इतै बैठे घर जागे। हामी यो संसारमै बसेर, आफ्नै घरमा बसेर, आफ्नै पूजा स्थानमा बसेर हामीले परमधाममा जाग्नुपर्छ। जब आत्मज्ञान हुन्छ, जब चर्तनी सिक्छौँ, जब चितवनी गर्न थाल्छौँ, परमधामको साक्षात्कार हुन्छ भने आफ्नै घरको मन्दिरलाई मूल मिलावा हामीले देख्न थाल्छौँ र यहीँ बसी बसिकन हाम्रो परमधाममा जागनी हुन्छ। सारा मनोकामना हाम्रा पूर्ण भएर जान्छन्। मनोकामना पनि ठुलो मनोकामना हो राज्यलाई पाउने। धनी महामती हँस्ताले, धनी महामतीले हाँस्दै राज्यले र ताली बजाउनु हुनेछ। साथ उठा हाँस्दा सुखले सुन्दर साथ पनि हाँस्दै परमधाममा उठ्नेछन्। र यो प्रकट वाणी राम्ररी हामीले बुझ्यौँ भने यी बसी बसिकन हाम्रो आत्मा परमधाममा जाग्छ, यसमा कुनै सन्देह छँदै छैन। र मैले आज चाहिँ अलिकति सारांश प्रकट वाणीको राखेँ, किनभने बितक्कै कुरो किन दोहोऱ्याउने भनेर। भोलि म मङ्गलाचरण, धाम वर्णन, मूल मिलावा, मेर सागरको एक एक दिन गर्दै सारांशमा म यसको रहस्य तपाईँहरूमाझ राख्दै जानेछु। र अहिले मेरो समय यहाँ पुरा हुँदैछ, तर हाम्रा भाइहरू एउटा भजन गाउनको लागि यहाँ तयार बसिरहनु भएको छ। उहाँहरूको एउटा वाणी, एउटा भजन भएपछि मङ्गलधामबाट प्रस्तुत हुने कार्यक्रम यहाँ पुरा हुन जानेछ। र भोलि निश्चित समयमा हामी फेरि उपस्थित हुनेछौँ र राज्यको कृपा अनुसार जति उहाँले शक्ति दिनुहुन्छ त्यही प्रकारले चर्चा गर्ने तपाईँहरूमा आज प्रयास रहनेछ। र अहिलेको समय पुरा हुन गएको हुँदा एउटा वाणी हाम्रो भाइहरूको तपाईँहरूले सुन्दै सुन्दै अगाडि फेरि तपाईँहरूको जो जति समयसम्म यो कार्यक्रमलाई तपाईँहरूले बढाएर लैजानुहुन्छ त्यो तपाईँहरूले गर्नु नै हुनेछ। म अब यो चर्चालाई यहीँ विराम दिन गइरहेको छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, श्री धाम की
जय। जय, प्रणाम गुरुजी, प्रणाम गुरुजी, प्रणाम प्रणाम।
प्रणाम।
ल साथीहरू, एकछिन म्युट अनम्युट नगरिदिनुहोस् न, कार्यक्रम सकियोस् न, त्यस पछाडि प्रणाम गरौँ न।
बोले श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। ओ मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना, ओ मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना, ओ मेरी वासना। अगम पावन अगम पावन ताल है तेरो करा, कोई निज बार खुलो नींद खेले, ये तो पायो सब प्रतिबिंबा, ये तो पायो सब प्रतिबिंबा। प्रपंच पांचों सातों मिल के खेलत सोलह संगा, खेलत सोलह संगा। ओ मेरी आस। या मैं ढूंढी या ये मुनिवा, या मैं ढूंढी या ये मुनिवा, आत्मा कर दरगावे, सुने पावे पंडित पार कोई न पावे, पार कोई न पावे। ओ मेरी आस। तू देख दर्शन धन तू देख दर्शन धन तारे सिद्ध साधा, तारे सिद्ध साधा, चरी चोले सूद समावे, ताड़ी अपना अब पावे सो क्यों अब पावे सो क्यों ये तो है अपनो विलासा, ये तो है अपनो विलासा। मोहम्मद मर्दुला मिट गई है सब अपने आशा, सब मेरी आस। ओ मेरी पालना तुम चलो गम की ओ मेरी आस। बोले श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की।
प्रणाम सुन्दर साथजी, प्रणाम परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज। हामी माझ केही दिन अगाडि अस्वस्थ भएर अहिले केही स्वस्थ भएर हाम्रो आग्रहलाई स्वीकार गरेर यस अनलाइन सत्सङ्ग कार्यक्रममा जोडिनु भयो र हिजो हामीलाई केही नेटको समस्याको कारणले गर्दा अलिकति हाम्रो कार्यक्रम गुरुजीको हामीले श्रवण गर्न सकेनौँ। आज अब ढिलै भए पनि कार्यक्रम राम्रो भयो। अहिले अब सबै कार्यक्रमहरू राम्रो चलिरहेको छ। परम पूज्य गुरुजीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै मङ्गलधाम परिवार, मङ्गलधामबाट धर्म प्रचारक प्रचारिकाज्यूहरू, बाल आश्रमका भाइ बहिनीहरूले जुन भजन बानी प्रस्तुत गर्नुभयो उहाँहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै र यसभन्दा अगाडि जति पनि हाम्रा युवा वक्ता आज अस्ट्रेलिया सिडनीबाट एकजना बहिनी हाम्रो यहीँ काठमाडौँ निवासी हाम्रो आदरणीय भोला दाहालज्यूको सुपुत्री हुनुहुन्थ्यो सायद, उहाँले आफ्नो एउटा सिडनी अस्ट्रेलियाको अनुभव प्रस्तुत गर्नुभयो। त्यसै गरी भजन बानी गायक र प्रार्थना गर्ने जति पनि आजका यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सुन्दर साथमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै हामी यो कार्यक्रमलाई अब आज यहाँको 1 गते सायद कार्तिक 1 गते भयो भने 6 गतेसम्म हामी यसै गरी यो कार्यक्रमलाई गुरुजीको तारतम बानीको माध्यमबाट, चर्चाको माध्यमबाट हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै 7 गतेका दिन हामी यो कार्यक्रमको एउटा अनलाइन सत्सङ्ग कार्यक्रम जुन हामीले निरन्तर सञ्चालन गरेर आइरहेका छौँ, यो कार्यक्रमको विसर्जनको साथसाथै विजया दशमी तथा शुभ दीपावलीको एउटा हार्दिक शुभकामना आदान प्रदानको कार्यक्रममा हामी सम्पूर्ण सन्त गुरुजनहरूलाई जोडेर हामी सम्पूर्ण सुन्दर साथहरूको तर्फबाट यस गुगल मिटमा जोडिनुभएका सम्पूर्ण सुन्दर साथहरूको प्रतिनिधिमूलक रूपमा, संस्थागत रूपमा प्रतिनिधिमूलक रूपमा शुभकामनाको एउटा राख्ने अवसर हामी त्यो कार्यक्रम तय गर्दैछौँ। र यो कार्यक्रमलाई धेरै व्यापक प्रचार प्रसार र एउटा सबै सन्त गुरुजनहरूलाई जोड्ने क्रममा हाम्रो प्रणामी विश्वका सञ्चालक आदरणीय प्रकाश भाइ प्रकाश शर्माज्यूको जुन एउटा योगदान छ, उहाँप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै हामी पुनः भोलि फेरि 7 बजेबाट जोडिएर यो कार्यक्रमलाई यसै गरी अबका 7 दिन छन् हामीसँग यो कार्यक्रममा हामी जोडिने। त्यस पछाडि दसैँ र तिहारको बिचमा हामी विश्राम गरेर फेरि दीपावली पछाडि हामी कार्यक्रम केही सोचेर अगाडि बढ्छौँ नै भन्दै अब आजको कार्यक्रमको विसर्जनमा समापनमा परम पूज्य गुरुजी बाट नै सामूहिक जाप हामी श्रवण गर्नेछौँ। गुरुजी सायद हुनुहुन्छ। गुरुजीबाट सामूहिक जाप गरेर हामी यो कार्यक्रम विसर्जन गर्नेछौँ। मैले गुरुजीलाई सामूहिक जाप गरिदिनु अनुरोध गरेँ। सुन्दर साथीहरूमा एउटा आग्रह गर्छु, अनम्युट कसैले पनि नगरिदिनु होला। हामी मनमा सामूहिक जाप गरौँ र कार्यक्रम जब समापन हुन्छ त्यस पछाडि रेकर्डिङ अफ हुन्छ, अनि त्यस पछाडि अनम्युट गरेर सबै सुन्दर साथीले प्रणामको आदान प्रदान गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रणाम।
श्री कृष्ण श्री कृष्ण सच्चिदानंद परब्रह्म पूर्ण परमात्मा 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 इसी नाम को भज भज के सदा सुख लेओ। हे आत्मा सदा आनंद लेओ। हे आत्मा। बोलो श्री प्राणनाथ प्यारे की जय।
प्रणाम महाराजजी। प्रणाम।
प्रणाम महाराज जी, प्रणाम गुरुजी, प्रणाम।